बाफी झ्यालका पत्रकार उपेन्द्र प्रधानज्यू, बालकृष्ण श्रेष्ठज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू, मेरा प्यारा भाइ बहिनीहरू र सम्पूर्णमा म व्यक्तिको तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्नेट नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यो किट बक्स उपलब्ध गराइदिनुको लागि धेरै सहयोग गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यहीँको बासिन्दा सिर्जना प्रधानज्यूले पनि यो कार्यक्रम ल्याउनको लागि पटक पटक पहल गर्नुभएको, यहाँ दोलखामै बसेर भए पनि उताका मेयर साहबहरूसँग कोअर्डिनेट गरेर चाहिँ यो सामान चाहिँ यो विद्यालयमा दिन पाए हुन्थ्यो भनेर सल्लाह सुझाव दिनुभएकोले गर्दा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यवस्थापन समितिका सदस्य एवं यस स्थानीयवासीको हैसियतले प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त विद्यार्थीहरूले लाई एउटा हौसलाको रूपमा जुन प्रदान गर्नुभएको छ, यो प्रदान गराउनको लागि पनि समन्वयको जरुरत पर्छ। महालक्ष्मी नगरपालिकाले सिधै राजकुलेश्वरलाई दिन्छु भनेर उहाँले सोच्नु भएको थिएन होला, तर राजकुलेश्वरको परिचय गराउनुको लागि पनि कुनै माध्यम चाहिन्थ्यो। त्यो माध्यमको लागि मैले श्री सिर्जना प्रधानज्यूको माध्यमबाट पहल गरेर राजकुलेश्वरको एउटा पहिचान गराइदिनु भएको छ। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दै यो हाम्रो सम्बन्ध राजकुलेश्वर आधारभूत विद्यालय र भीमेश्वर नगरपालिका वडा नम्बर 2 का अवस्थित भीममावि बाल मन्दिर र अन्य विद्यालयहरू समेतको लागि पनि महालक्ष्मी नगरपालिका सदैव स्मरण रहिरहोस् र भन्दै उहाँहरूको यो योगदानको पुनः म आभार व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
र विशेष गरी नगर प्रमुखज्यूलाई एकदम हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। उहाँले एकदमै माया गर्नुभएको छ। पहिला पनि यहाँ सहयोगको हात फैलाउनु भएको छ। संस्थाले हामीलाई यो माया गरेर यो जुन भाइ बहिनीको लागि यो किट बक्स प्रदान गर्नुभएको छ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र जुन ठाउँबाट जो जसले जहाँबाट पहलकदमी गर्नुभएको छ, एकदमै राम्रो ठुलो काम भएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
आज हामी यस विद्यालयमा यो सामान उपलब्ध गराउन सहयोग गर्नुहुने कार्नेट नेपालका सदस्यज्यू र प्रतिनिधिज्यूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो स्कुलमा म हरेक वर्ष भीमेश्वर नगरपालिका अथवा यो दोलखामा हरेक वर्ष कम्तीमा पनि 3-4 पटक आउने गर्छु र भीमेश्वरको दर्शन गर्ने क्रममा हाम्रो अजयजीसँग हाम्रो भेटघाट भयो र उहाँले यो स्कुललाई अवलोकन गर्ने मौका दिनुभयो। र म 2039 सालदेखि करिब करिब 41 वर्ष म शिक्षा क्षेत्रमा लागेको। त्यसले गर्दाखेरि मलाई यहाँ आउन साथै भाइ बहिनीहरू हेरेर मैले यहाँको वस्तुस्थिति बुझेँ, के छ यहाँको वस्तुस्थिति भन्ने जानकारी प्राप्त भएपछि अब यहाँ आउने अवसर जुटाइदिने मेरा सहकर्मी मसँगै पढ्ने शिवमान राजथलाले यहाँहरूसँग भेटघाट गर्ने अवसर जुटाइदिनु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जसले गर्दाखेरि यो सानो साना भाइ बहिनीहरूले यो सामान उपलब्ध हुनेछ भन्ने मलाई आशा छ। र यसमा धेरै विषयहरू छन्। गर्ल्सको बारेमा यसमा दुईटा विषय छन्, एउटा बोइज र एउटा लेडिजको छ। लेडिजभित्र चाहिँ एउटा खेलौनादेखि लिएर आवश्यक चाहिने काइयो, कपी, नोटबुक लगायत सम्पूर्ण सामानहरू यसमा उपलब्ध छ। र बोइजहरूको लागि, भाइहरूको लागि यसमा भित्र फुटबल छ, चप्पल छ र त्यसमा नोटबुक छ, पेन्सिल छ, कापी कलमदेखि एक चरणको थुप्रै सामानहरू यसमा उपलब्ध हुने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यही अहिले पूर्व अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका प्रहरीले भन्नुभयो, सामान पाउनु ठुलो होइन, एउटा मित्रता कायम गर्नु ठुलो हो। र म यहाँलाई वचनबद्धता दिन व्यक्त गर्न चाहन्छु। म महालक्ष्मी नगरपालिकामा रहन्जेलसम्म यस क्षेत्रमा केही न केही शिक्षामा चाहिँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ भाइ बहिनीहरू, हिजो मलाई एउटा अवसरले जुरायो, अहिले पनि कुरा उठिसक्यो। म 1-2 महिना अगाडिदेखि यो सामान वितरण गर्नको लागि आउने कार्यक्रम थियो, जसले बाटो यो बर्सातको कारणले गर्दाखेरि बाटो अवरोधको कारणले गर्दा आउन पाइएन। जसरी भीमेश्वर महादेवले जुरायो हिजो, हामी पानी पर्दा पर्दै पनि त्यहाँको कार्यक्रम सकेर 12 बजे हामी त्यहाँबाट प्रस्थान गऱ्यौँ। 12:30 बजीतिर प्रस्थान गरेर यहाँ आउँदाखेरि वातावरण सहज बन्यो। र हिजो बेलुका मात्र पनि हामीले भैरव र कुमारीको जात्रा हेर्ने अवसर पनि प्राप्त भयो। र मलाई पानी परिरहेको बेलामा एउटा सानो भाइ कुमारीको पछि लाग्ने कुरामा उहाँ यति दुःख गरेर हिँडेको मलाई जानकारी प्राप्त भयो। मैले हेरेँ र मलाई खुसी लाग्यो। म पनि महालक्ष्मी महाभैरव गुठी व्यवस्थापन समितिको आज 22औं वर्ष चलाइरहँदाखेरि गुठी व्यवस्थापन गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा हिजो बेलुका मैले देखेँ र मलाई लाग्यो त्यो भाइलाई मैले सानै भए पनि आर्थिक सहयोग गर्ने बेलुका मैले वचन दिएँ र आज उहाँ भाइ पनि आउनुभएको मैले महसुस गरेको छु। र उहाँ भाइलाई म केही भए पनि मेरो व्यक्तिगत रूपमा म आर्थिक सहयोग गर्ने वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र मैले धेरै बोल्ने भन्दा पनि काम धेरै गर्नुपर्छ भन्ने धेरै ठाउँमा मैले भनेको हुनाले बोल्ने ठुलो कुरा होइन। यो चाँजो पाँजो मिलाइदिनु भयो, यो सहयोग गरिदिनु भयो कार नेपाल र यहाँसम्म ल्याइदिने साथीहरूलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पुनः दोहोऱ्याएँ, मेरो कार्यकाल छौन्जेल म यो दोलखामा शिक्षा क्षेत्रमा केही न केही गर्छु भन्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि आदरणीय मेयर साहबले हाम्रो विद्यालयका भाइ वासुदेव नगरकोटीलाई 3000 आर्थिक सहयोग गर्दै हुनुहुन्छ। भव्य तालीद्वारा स्वागत गरिदिनु होला महालक्ष्मी नगरपालिकाका नगर प्रमुख आदरणीय हरिगोविन्द श्रेष्ठज्यूबाट।
कस्तो लाग्यो? राम्रो छ? ल, thank you भन। अलका, कस्तो छ? ल, thank you भन त, thank you. ल, thank you. कस्तो छ?
कस्तो छ? ठिक छ? ल, thank you भन।
तिमीहरूलाई के के पर्यो? खुसी छौ? छैन होला। पायो तिमीहरूलाई सबै भने जस्तो? ल, खै thank you भन मेयर साहबलाई। के परेछ तिमीहरूलाई? तिमीहरू खुसी छौ? खै thank you भन त मेयर साहबलाई, thank you भन त सबैजनाले एकैचोटि।
दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम जुराइदिनु हुने चाहिँ हाम्रो शिव राजतला सर, जो उहाँ उठ्नु, शिव दाइ एकछिन उठिदिनुहोस् त। ल, एकदमै उहाँसँग चाहिँ मेरो 18 वर्ष अगाडिदेखि म भर्खर भर्खर जब गर्दाखेरि उहाँ यहाँ टिचर पनि हुनुहुन्छ, उहाँ सोसियल टिचर र उहाँ मेडिसिनमा हुनुहुन्छ। र 18 वर्ष अगाडि मभन्दा अझ मेरो मिसेस सृजना मानन्धरले उहाँसँग एमआर काम गर्दाखेरि चिन्नुभएको र त्यो अवसर चाहिँ म यहाँ होटेल दोलखा खोलेको छ भन्ने अवसरमा मेयर साहबसँग दोलखा आउँदाखेरि हाम्रो होटेलमा बस्नुभएको थियो र मैले मेयर साहब भनेर चिन्ने मौका पाएँ र त्यही मौकामा भीमेश्वर मन्दिरमा भेट भएपछि ल जाउँ न हाम्रो स्कुल दोलखा आउनुभएको बेला भनेर उहाँलाई स्कुल अवलोकन गराउन ल्याएको थिएँ। त्यसमा हाम्रो कुमार मिस, रत्न मिसहरूले welcome गर्नुभएको थियो र त्यो दिन उहाँले बाचा गरेर जानुभएको थियो, म तपाईँहरूको स्कुललाई केही गर्छु, मलाई यस्तो पवित्र भूमिमा यसरी तपाईँहरूले एउटा स्कुल अवलोकन गर्न अवसर दिनुभयो भन्नुभयो। र आज त्यो कुरा उहाँले एउटा स्कुललाई मात्र नभएर आज राजकुलेश्वरको सबै विद्यार्थीलाई र बाल मन्दिरको सबै विद्यार्थीलाई अनि भीम माध्यमिक विद्यालयको चाहिँ कहिलेकाहीँ चाहिँ ठुलो धेरै विद्यार्थी भएको बेला पनि घाटा पर्दो रहेछ। हाम्रो चाहिँ ठिक्क ठिकै विद्यार्थी भएको भएर र भीम माविको चाहिँ 1, 2, 3 क्लास र 6 र 7 क्लासको विद्यार्थीहरूलाई यो सामान उहाँले हस्तान्तरण गर्नु। त्यसको लागि जुन हाम्रो जुन केयर नेपाल, जुन क्यार नेपाल संस्थाले जुन समन्वय गर्नुभयो, योभन्दा अगाडि हामी मेयर साहबको घर गएर, यो 15 दिन अगाडि चाहिँ मेयर साहबको घर गएर हाम्रो शिवराई मार्फत चाहिँ ट्रान्सपोर्टमा सामान ल्याएर यो 15 दिन अगाडि नै यो सामान ल्याइसकेको थियौँ। र हिजो जुन भैरव कुमारीको जात्रा विशेष दोलखाको एउटा, उहाँले जुन त्रिपुरा सुन्दरी कालिन्चोक त दर्शन गरिसक्नु भएको थियो, भैरव कुमारी जुन बालकुमारी दर्शन गर्न पाउनु भएको थिएन, हिजो रातको 12 बजीसम्म बसेर त्यो अवसर पनि प्राप्त गर्नुभयो र उहाँहरूलाई जसले यो कार्य गर्नुभयो उहाँहरूलाई हाम्रो दोलखा भीमेश्वर, कालिन्चोक, त्रिपुरा सुन्दरी र भैरव कुमारीले चाहिँ उहाँहरूलाई रक्षा गरोस् र आगामी दिनमा पनि यस्ता कामहरू गर्नलाई उहाँलाई साथ दियोस्। र म मेयर साहबलाई फेरि पनि अनुरोध गर्दछु, हाम्रो भीममाविको होल विद्यार्थीलाई भएन र अर्को हाम्रो यो यही वडामा छवटा स्कुल छ, छवटामा तिनवटा स्कुल भयो र अर्को तिनवटा स्कुललाई पनि यो कार्यक्रम, यो सामान किट बक्स आउँछ भनेर मैले विश्वास लिएको छु र म अनुरोध पनि गर्दछु मेयर साहबलाई। र मेयर साहबले अर्को के भन्नुभएको छ भने, म हरेक वर्षमा धेरैचोटि आउँछु र म राजकुलेश्वरको विद्यार्थीहरूको लागि चाहिँ यो आउने यो 81 सालको जुन शैक्षिक सत्रमा तपाईँहरू शैक्षिक भ्रमण आउनुहुन्छ भने म महालक्ष्मी नगरपालिकाको एउटा पार्क छ, मलाई लाग्छ यो मनोमन पार्क, त्यसमा अवलोकन गर्न आउनुहोस्। तपाईँहरूलाई त्यहाँको लागि म नास्तादेखि लिएर सबै व्यवस्था चाहिँ मेरो जिम्मा भएको छ भनेर उहाँले भन्नुभएको छ र त्यसको लागि उहाँलाई जोरदार तालीका साथ धन्यवाद दिन पनि अनुरोध गर्दछु। एकदमै यो छोटो समयमा जुन विद्यार्थीहरू भीममाविको विद्यार्थीहरूलाई, सबै विद्यार्थीलाई पुगेन, त्यसको लागि क्षमा प्रार्थी छु र मेयर साहबले पक्कै पनि तपाईँहरूको यो अभावलाई जुन अर्को साथीलाई भनिदिनुहोस्, तपाईँहरूको लागि पनि राम्रोसँग पढ्दै गर्नुहोस्। एकदमै महत्त्वपूर्ण सामग्रीहरू छ। तपाईँहरूले यो बक्सभित्र यति महत्त्वपूर्ण खेलौनाहरू, तपाईँहरूको काइँयोदेखि, मोजादेखि, गन्जीदेखि, चप्पलदेखि सबै कुराहरू बच्चाको चाहिँ एज अनुसार छ। र यो सामान हामी अहिले टिचरहरूले दिनुभएको डाटा अनुसार हामी वितरण गर्छौँ, जो यहाँ उपस्थित हुनुभएको छ। र बाल मन्दिरको र जुन भीममाविको चाहिँ उपस्थित नहुने 10-15 जना विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पनि पाउनुहुनेछ भन्दै, फेरि पनि म यो जुन कार्यक्रममा आउनुभयो, यहाँसम्म आएर यति साथ दिनुभयो, तपाईँहरूलाई एकदमै विद्यालय परिवार, यो दोलखा होलवासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि छिट्टै बाँकी विद्यार्थीहरूलाई पनि ल्याइदिनु हुनेछ, पठाइदिनु हुनेछ भन्ने विश्वास दिलाउँदै म पनि बिदा हुन्छु। यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। यहाँहरूको यात्रालाई म शुभ यात्रा भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।